नमस्कार, उज्यालो खबरमा तपाईलाई स्वागत छ। म भूमिराज पराजुली। यति बेला म दमक नगरपालिका वार्ड नम्बर 7 को कार्यालयमा आइपुगेको छु र यो 7 नम्बर वार्डभित्र पनि म यस वार्डका वार्ड अध्यक्ष भीमप्रसाद पौडेलको यो कार्यकक्षमा आइपुगेको छु र उहाँ यो पटक वार्ड अध्यक्ष हुनुभएको होइन, विगतदेखि नै यो वार्डको वार्ड अध्यक्ष बनिरहनु भएको छ। अघिल्लोचोटिको निर्वाचनमा पनि उहाँले अत्याधिक मतसहित निर्वाचित हुनुभएको हो र यो पटक पनि उहाँले सोही अनुसार नै निर्वाचित हुनुभयो र 10 वर्षको उहाँको लगभग 10 वर्षको जनप्रतिनिधि भएको अनुभव छ। उहाँले 10 वर्षसम्म आफ्नै बजेट बनाउनु भएको छ र बनाएका ती बजेटहरूलाई आफ्नै ढङ्गले कार्यान्वयन गर्नुभएको छ। निकै बोल्ड निर्णय समेत गर्न सक्ने एउटा कुशल नेतृत्व दमक नगरपालिका वार्ड नम्बर 7ले पाएको छ र नेतृत्व त पायो, तर त्यो नेतृत्वले परिणाममुखी काम चाहिँ कतिको गरिरहेको छ, खास गरेर वार्ड कार्यालयमा आम नागरिकले कस्ता आशा र अपेक्षा राखेर आउनुहुन्छ र त्यो आशा र अपेक्षा पुरा गरिदिनका लागि उहाँको नेतृत्वमा कस्ता काम भइरहेका छन् र हुनेवाला छन् भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ। यही वार्डका वार्ड अध्यक्ष अर्थात् दमक नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष भीमप्रसाद पौडेलसँग। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले यो वार्डमा तपाईँसँग आम नागरिक, सरकारको सबैभन्दा तल्लो तह र नागरिकले प्रत्यक्ष भेट्ने र अनुभूति गर्ने जनप्रतिनिधि तपाईँ, आम नागरिकले चाहिँ तपाईँसँग के अपेक्षा गरेर चाहिँ अधिकतम रूपमा अफिसमा आउनुहुन्छ?
धन्यवाद भीमराजजी, तपाईँले यो उज्यालो खबरबाट तपाईँले चाहिँ नि मेरो वार्डमा आएर तपाईँले चाहिँ नि आफ्नो कार्यकालमा विभिन्न कुराहरूमा यहाँका चाहिँ नि जनताको चाहिँ नि यहाँ अफिसमा आउँदा कुन आकाङ्क्षा लिएर आउनुहुन्छ भन्ने हिसाबले जिज्ञासा राख्नु, त्यसको लागि धन्यवाद।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
सर्वप्रथम चाहिँ नि म तपाईँलाई के अनुरोध गर्न चाहन्छु, तपाईँलाई पनि केही कुरा थाहा नहुन सक्छ। म चाहिँ नि यहाँ दुईचोटि होइन, 2054 सालदेखि यो वार्डको निरन्तर चाहिँ नि वडा अध्यक्ष हुँ र यो पनि तपाईँहरूको मार्फत चाहिँ नि म अरूलाई पनि सूचित गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम चाहिँ नि दमक नगरपालिका 7 नम्बर वार्ड, यो यस्तो चाहिँ नि बजारभित्रको वार्ड भएको भए पनि यो विपन्न परिवार बसोबास भएको वार्ड, यो रतुवा नदीलेबाट कटानबाट चाहिँ नि एकदम जन्जलबाट यो दलदलमा फसेको वार्ड, त्यस्तो भएको कारणले सर्वप्रथम पहिलादेखि नै यहाँका साथीभाइहरूले यो रतुवाको तटबन्धन चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, पहिलो प्रायोरिटी त्यसलाई देऊ भन्ने हिसाबले जहिले पनि बर्खा आउने बित्तिकै रातभरि सुत्न पाइँदैन थियो, यो तनाव चाहिँ नि हुन्थ्यो र अब यो पानी परेपछि कतिको घर चाहिँ उठीबास हुन्छ भन्ने कुराहरू हुन्थ्यो। पहिलो कुरा चाहिँ त्यो कुरा भइसकेपछि अहिलेदेखि चाहिँ नि त्योबाट चाहिँ नि मुक्त भइएको कुरा म यहाँहरू मार्फत चाहिँ नि म जानकारी गराउन चाहन्छु। नमुना बस्तीदेखि मुन्तिरपट्टि पूर्वपट्टि अलिकति 160 175 मिटर जति बाँध्न बाँकी छ, त्यो पनि हामीले यसपालि कम्प्लिट गर्ने भन्ने योजनामा लागेका छौँ। यो पनि यहाँ मार्फत पनि जानकारी गराउन चाहन्छु। त्यस पछाडि यो विपन्न परिवार भएको नाताले म्याक्सिमम् मान्छेहरू चाहिँ यहाँ आउँदा यो स्वास्थ्य बिमाको कुरामा, शिक्षाको कुराहरूमा र योलाई कसरी चाहिँ कुरा गर्न सकिन्छ, हामीले शिक्षा दीक्षा कुरा गर्ने बेलामा समस्या छ, यसलाई चाहिँ यो बिमारी भएर चाहिँ यो स्वास्थ्य बिमा के गर्न सकिन्छ भन्ने हिसाबले नै विशेष गरेर चाहिँ विपन्न परिवार भएको नाताले यहाँ आउनुहुन्छ। त्यही कारणले मैले चाहिँ यहाँका चाहिँ विभिन्न जस्तो प्राइभेट बोर्डिङमा चाहिँ पढ्ने बच्चाहरू पढाउँदैछन् भने पनि उहाँहरूलाई चाहिँ त्यो विभिन्न बोर्डिङहरूसँग कोअर्डिनेसन गरेर विपन्न परिवारका व्यक्तिहरूलाई चाहिँ यसो 10% भए पनि छुट गरेर व्यवस्थापन गरिदिनु होला भनेर त्यो चाहिँ अहिले त सरकारको तर्फबाटै पनि 10%लाई अनिवार्य छ, तथापि त्योभन्दा अगाडि पनि हामीले कोअर्डिनेसन गरेर केही व्यक्तिहरूलाई अपाङ्ग, अशक्त, पिछडिया वर्गको कुराहरूलाई, दलित विशेष गरेर यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले बोर्डिङसँग पनि कोअर्डिनेसन गरेर चाहिँ नि छुटको व्यवस्थापन गरेको कुरा यहाँ मार्फत पनि जानकारी गराउन चाहन्छु।
अब
दोस्रो कुरा शैक्षिकको हकै कुराहरूमा यो पृथ्वी हामीले चाहिँ पहिला प्रावि थियो, मेरै कार्यकालमा चाहिँ अहिले हामीले चाहिँ मावि बनाएको छ। त्यो माविमा चाहिँ पढ्ने चाहिँ विद्यार्थीहरूलाई हामीले चाहिँ विपन्न परिवारका भएका व्यक्तिहरूलाई चाहिँ हामी कपडा शुद्ध चाहिँ
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।
वडा कार्यालयले सिलाएर उपलब्ध गराइदिन्छौँ। र त्यहाँ चाहिँ नि यो पठन पाठनमा चाहिँ हामीले चाहिँ नि फ्रीको व्यवस्थापन गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ नि वडामा चाहिँ नि पृथ्वी माविमा चाहिँ नि शिक्षा लिनेहरूले त्यो अरू अरू बोर्ड स्कुलमा अरूको वडामा के के गर्छन् त थाहा छैन, तर हामी पृथ्वी माविमा शिक्षाको कुरामा नलिने कुरा चाहिँ यहाँ मार्फत म जानकारी गराउन चाहन्छु। शिक्षाको हकमा, स्वास्थ्यको हकमा हामीले चाहिँ नि यहाँबाट स्वास्थ्य बिमा चाहिँ 200 जना मान्छेलाई स्वास्थ्य बिमा गरिदिने गरेको थियो। तर यो जिएनजी आन्दोलन पछाडि सुशीलाको सरकारले चाहिँ यो स्वास्थ्य बिमा नगर भनेर रोकियो। तर यसपालि हामीले बजेट गरेर त्यस्ता विपन्न परिवारलाई स्वास्थ्य बिमा मार्फत नै व्यवस्था गर्ने कुराहरू चाहिँ यहाँ हामीले यहाँ अहिले राखेको कुरा म यहाँहरू मार्फत जानकारी गराउँछु।
ओके, यी भए आम नागरिकले केही अनुभूति गर्ने कार्यक्रमहरू पनि। अब महत्त्वपूर्ण कुरा यहाँको रतुवा नदीको जोखिम सधैँभरिको थियो, अघि पनि तपाईँले स्पष्ट पनि पार्नुभयो। त्यो सँगसँगै यो क्षेत्रमा अन्य साना खोला खोल्सीहरू पनि छन्, खास गरेर राते होली र त्यो राते होलीको जोखिम, अनि त्यो राते होली मिचिएको कुरा पनि छ। राते होलीको खोलामाथि नै कतिपय ठाउँमा भौतिक संरचना बनेका व्यक्तिगत पनि भन्ने पनि देखिएकै पनि छ। यी कुराको संरक्षण गर्नका लागि पनि तपाईँले केही भूमिका निर्वाह गर्नुभयो?
धन्यवाद, यो पनि एउटा संवेदनशील कुरा राख्नुभयो। म जनप्रतिनिधि भए पनि यो म एउटा कुरा तपाईँहरू मार्फत चाहिँ म जानकारी गराउन चाहन्छु। सर्वप्रथम सार्वजनिक सम्पत्ति, म वार्ड अध्यक्ष भएको नाताले यो मेरो दायित्व, सार्वजनिक सम्पत्ति चाहिँ नि सुरक्षित गर्नुपर्ने मेरो दायित्व हो। म चाहिँ नि यो सार्वजनिक सम्पत्ति संरक्षण गर्दा मलाई कुनै अमुक मान्छेले भोट दिँदैन, भोलि म चुनावमा चाहिँ केही हुन्छु भन्ने मेरो कन्सेप्ट छैन। एउटा जनप्रतिनिधि भएपछि के गर्ने र के नगर्ने, ती विपन्न परिवारका मान्छे बसोबास भएका छन् भने ती मान्छेलाई कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने कुरा त्यो मेरो दायित्वभित्र पर्छ। त्यस्ता मान्छेलाई चाहिँ प्रशासन लगाएर लखेट्ने होइन, तिनीहरूलाई चाहिँ व्यवस्थित गर्ने दायित्व पनि स्थानीय सरकारको नाताले म त्यो गर्न पनि तयार छु। तर सार्वजनिक सम्पत्ति र कसैले खोलो मिचेर गरेको छ भने त्यस्तो कुराहरूमा म कम्प्रोमाइज गर्दिनँ। र केही ठाउँमा चाहिँ मिचेका साथीहरूलाई मैले वडाबाट चिठी लेखेर
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन, त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023 400 160, मोबाइल 9810 54 0005 र 9851128404।
केही कुराहरू चाहिँ भत्काउने कार्यक्रम चाहिँ भइरहेको छ। त्यो नजिरको रूपमा एक दुई ठाउँ देख्नुहुन्छ। र तपाईँले स्पोर्टमा अहिले कोही अमुक साथीले यो गऱ्यो अरे, खाली गर्दैछन् अरे भनेर भन्नुभन्दा त्यो म चाहिँ अलिक यो प्रचारबाजीमा चाहिँ अलिक लाग्दिनँ, अलिक कम गर्छु। र कुनै बेला तपाईँ हेर्न चाहनुहुन्छ भने त्यो भत्काउँदै गरेको कुराहरू पनि म तपाईँलाई देखाउने छु। र चाहिँ नि हामीले यो राते होलीलाई एउटा 20 फिटको चाहिँ एउटा सेटब्याकको रूपमा चाहिँ हामीले तयार गरेका छौँ। त्यसैलाई आधार बनाएर अब त्यो यसलाई सौन्दर्यीकरण गर्नुपर्छ भन्ने हिसाबले केही पैसा चाहिँ विनियोजित गर्ने भनेका थियौँ। तर बिडीको विडम्बना के हो भने यो वडामा अब यो वडामा चाहिँ वडा अध्यक्ष यस्तो भइयो, न मेरो प्रदेशको कुरा बिक्छ न मेरो सङ्घीय सरकारको कुरा बिक्छ। अब कोही कोही मान्छेले प्रदेशबाट सङ्घीय सरकारबाट ब्युटिफिकेसन भनेर टन्न पैसा आउँछ, तर मेरो वार्डमा आउँदैन। त्यसले गर्दा वडामै नगरबाट अलिअलि पहल गरेको पैसाले केही कुरा गर्न सकिन्छ। अहिले पूर्वाधारहरू कम्प्लिट गरिसकेपछि यो ब्युटिफिकेसनमा चाहिँ नि यसलाई चाहिँ नि राते होलीलाई व्यवस्थित गर्ने भनेर एउटा सिङ्गो एउटा बजेट राखेर त्यसलाई केही गर्ने कुरामा लागेको कुरा म यहाँ मार्फत जानकारी गराउन चाहन्छु।
तर सबभन्दा पहिले त ब्युटिफिकेसनको अभियान चलाउने बजेट माग्न जाने भन्दा पनि पहिले त क्लियर गर्नु पऱ्यो नि त ठाउँ। तपाईँले अघि भन्नुभयो विभिन्न ठाउँमा भत्काउन पनि थालिएको छ भनेर, तपाईँले निजी व्यक्तिहरू जो अव्यवस्थित बसोबासी भन्दा पनि ठुला भौतिक संरचना जो चाहिँ धनाढ्य व्यक्तिहरूकै जो आफ्नो टन्न निजी सम्पत्ति पनि छ, तर खोलाको धारमै, खोला मिचेरै, खोला माथि नै संरचना बनाइएको छ। कतिजनालाई, कतिवटा संस्थालाई तपाईँले अघि भन्नुभयो नि पत्र काटेको छु भनेर, कतिलाई काट्नुभयो?
अहिले मैले तपाईँलाई यो कुरा चाहिँ भने मैले 3 जना साथीहरूलाई चिठी लेखेँ। चिठी लेखिसकेपछि पहिला म प्रशासक भएर चिठी लेखिनँ। यो चाहिँ एउटा संवेदनशील क्षेत्र हो, तपाईँहरूले सो मूल्याङ्कन गरेर आफ्नो ठाउँमा कुरा तपाईँहरूको जतिको व्यक्तिहरूले स्वतःस्फूर्त खाली गरिदिनलाई मेरो विनम्र अनुरोध हो। अन्यथा पछि लगेर एउटा जनप्रतिनिधिले प्रशासनको प्रयोग गर्यो, प्रशासन लगायो भनेर नभनिदिनका लागि मेरो विनम्र अनुरोध छ भनेर अनुरोध सहितको मैले चिठी उहाँहरूलाई पठाएपछि स्वतः साथीभाइहरूले चाहिँ सम्पर्कमा आउनु भएको छ। उहाँहरूले केही कुरा चाहिँ सुरु गर्नुभएको छ। अब यो हिजो अस्ति बर्खाको कारणले गर्दाखेरि केही कुराहरू समस्या थियो होला। अब तर कुरा चाहिँ त्यसलाई चाहिँ यो कुरा गर्छ यसले चाहिँ, किनभने यसले कम्प्रोमाइज गर्दैन भन्ने कुरा चाहिँ मेरो वार्डका सबै साथीभाइले केही कुरा बुझेका छन्। त्यसले गर्दाखेरि त्यो चाहिँ निकट भविष्यमा क्लियर गराउँछु र गराइसकेपछि त्यसको एउटा डिपिआर पनि बनाएर, किनभने कुनै पनि योजनाहरू बनाउँदाखेरि विदाउट चाहिँ डिपिआर बनाइयो, केही कुरा गरिएन भने त्यो हचक भरमा म यो गर्छु भनेर कुरा हुँदैन। त्यसको सिस्टमेटिक रूपमा त्यसलाई के गर्ने, पूर्वाधार बनाउँदा कतिको चाहिँ जस्तो खोलो एकतिर बगेको थियो अहिले एकतिर बगेको छ, त्यसमा कतिको चाहिँ नम्बरी जग्गा छ, ती साथीभाइहरूसँग कसरी कोअर्डिनेसन गर्ने, त्यसलाई चाहिँ सेफ ल्यान्डिङ कसरी गर्ने, त्यो भनेर उहाँहरूसँग राखेरै म डिपिआर बनाउँदा उहाँहरूसँग सँगसँगै लागेर एउटा डिपिआर बनाएर त्यस पछाडिको बजेटको व्यवस्थापन गरेर त्यसलाई एउटा सौन्दर्यीकरण गर्ने भन्ने कुरामा लागेको कुरा म जानकारी गराउँछु।
ओके, अब 2054 सालदेखि 2084सम्म तपाईँ निरन्तर यस वार्डको वार्ड अध्यक्ष, साबिक वार्ड नम्बर 12 र हालको वार्ड नम्बर 7। त्यति बेला 2054 सालमा तपाईँ जनप्रतिनिधि हुँदा र अहिले तपाईँ जनप्रतिनिधि सोही पदमा हुँदाखेरि त्यति बेलाको र यति बेलाको कामको स्पिड, बजेटको निर्माण अनि भएका परिवर्तन र रूपान्तरण कस्तो पाउनुहुन्छ, महसुस कस्तो गरिरहनु भएको छ?
धन्यवाद। अब 2054 सालमा हामी जनप्रतिनिधि थियौँ। त्यस बेला चाहिँ नि यो बजेट सजेट पनि त्यस्तो अवस्था थिएन। एउटा मिटिङमा बस्नु पऱ्यो भने 100 रुपियाँ चाहिँ नि यसो भत्ताको कुराहरू हामी पाउँथ्यौँ। अरू बिहानदेखि बेलुका आफ्नो हिसाबले कुरा गर्नु पर्थ्यो। केही काम गर्नु पऱ्यो भने यहाँबाट वडाबाट सिफारिस गरेर नगर प्रमुखमा पुर्याउनु पर्थ्यो। नगर प्रमुखले चाहिँ नि आदेशअनुसार केही काम हुन्थ्यो। अहिले त्यो अवस्था छैन। अहिलेको भनेको त्यो यो चाहिँ नि 2074देखि हामीले चाहिँ नि स्थानीय स्वायत्त शासन 2000 भइसकेपछि हामीले स्वतःस्फूर्त चाहिँ नि वडाको चाहिँ नि काम सबै वडाको वडाध्यक्षले गर्ने र बजेटको चाहिँ नि एउटा व्यवस्थापन गर्ने, कार्यान्वयन गर्ने पनि सम्पूर्ण जिम्मेवारी चाहिँ नि वडा अध्यक्षको भएको नाताले अहिले हामी वडाको सिलिङ हुन्छ, त्यो सिलिङ अनुसार चाहिँ नि हामीले पूर्वाधारमा कति पैसा खर्च गर्ने, स्वास्थ्यमा कति गर्ने, शिक्षामा कति गर्ने, वातावरणमा कति कुरा गर्ने र विपदमा कति गर्ने भनेर हामीले नै बजेट सिलिङ गरेर नगरपालिकाले छुट्याएको बजेटबाट कार्यान्वयन गर्ने काम चाहिँ अहिले हामी जनप्रतिनिधिले गर्न पाउँछौँ। र पहिला 54 र अहिलेकोमा फरक त्यो छ। र पहिलाको कुरा गर्दाखेरि भन्नुहुन्छ भने यो हामीले यो बस पार्कदेखि नगरपालिका जाने बाटोहरू त्यसबेला चाहिँ नि जम्मा जम्मी 30 फिटको बाटो थियो। र 2054 सालमा पनि तपाईँहरूलाई म एउटा कुरो यहीँ मार्फत के अनुरोध गर्न चाहन्छु भने 2054 सालमा पनि पूर्वाधार समितिको संयोजक मै थिएँ। र त्यस पछाडि त्यस बेला हामीले बाटादेखि उत्तरपट्टि 50 फिटका बाटा
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।
चाहिँ नि बनाउनुपर्छ 5वटा जति, दक्षिणपट्टि पनि 50 फिटका बाटा बनाउनुपर्छ र भित्री बाटा पनि 20 फिट बनाउनुपर्छ है भनेर पूर्वाधार समितिले निर्णय गरेर 2055 सालमा हामीले नगरपालिकाले बोर्डबाट पास गरेर नगरसभाबाट पास गरेर त्यसलाई नीतिगत रूपमा चाहिँ कार्यान्वयन भएको हुँदा आजको चाहिँ दमक नगरपालिका विभिन्न ठाउँबाट आउने साथीभाइहरू पनि दमकलाई आउँदा बाटोघाटो फराकिलो देख्दाखेरि यो यसको छुट्टै किसिमको सौन्दर्यता चाहिँ छ। त्यो कुरा पनि तपाईँहरूलाई म यो आज यही मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। कतिपय कुराहरू यी बाटाघाटा कसरी बनिए, यी भित्री बाटा कसरी व्यवस्था भए, यो उत्तर दक्षिणका यस्ता ठुल्ठुला बाटा किन भए, अहिले ती बाटा पनि साँघुरो किन भए भन्ने हिसाबले गर्दाखेरि त्यस बेला हामीले एउटा नीति बनाएर त्यसलाई कन्सेप्ट बनाएर लागु भएको अहिले कार्यान्वयन गर्ने कुरा भयो। र त्यस बेला हामीलाई विभिन्न डिबेटहरू भए। अर्काको चाहिँ सार्वजनिक सम्पत्ति दमक नगरपालिकाका जनप्रतिनिधिले वाचक भरमा निर्णय हुँदाखेरि किन गर्ने भनेर हामीलाई अवरोध नभएको भन्ने होइन, तर पनि हामीले त्यस बेला आजको भोलि नै चाहिँ भत्काउनु पर्ने जरुरी छैन। समयलाई चाहिँ ल्याएर त्यस बेला अहिले काठका घर थिए, क्रमिक रूपमा पछि बनाउँदै जाँदाखेरि त्यस बेला सिफ्ट गर्नु होला भनेपछि अहिले ती स्वत साथीभाइले चाहिँ त्यो अहिले त ती 50 फिटका बाटा पनि साँघुरो भयो भन्ने हिसाबमा देखिन्छ, किनभने अहिले फुटपाथको समस्या त्यत्तिकै छ, पार्किङको समस्या त्यत्तिकै छ। र त्यस बेला पनि हामीले एउटा दुर्गामी चाहिँ निर्णय गऱ्यौँ होला जस्तो लाग्छ। र यही कुराले पनि अहिले कन्स्टेट भएर फेरि मैले अहिले एउटा नयाँ कन्सेप्ट के बनाएको भने यो बजारलाई चाहिँ नि वातावरण रहित चाहिँ नि म एउटा वातावरण चाहिँ नि यो फोहोर मैलाबाट मुक्त बनाउनु पर्छ र चाहिँ नि टिप्पर र ट्र्याक्टरहरू त्यो ठाउँबाट हिँडाउन दिनु हुँदैन र यो बाइपास एउटा बाटो तयार गर्नुपर्छ भनेर रतुवा नदीको चाहिँ तटबन्धनको सँगसँगै त्यो साइडबाट एउटा 50 फिटको बाटो निर्माण गरेका छ। र आगामी हामी अब यो 2-3 महिना पछाडिदेखि यो चाहिँ नि यो ट्र्याक्टर र टिप्पर भनेको त्यो मालवाहकका चाहिँ नि तीहरू यी सामानहरू उठाउने गाडीहरू चाहिँ हामी रतुवाको डिलै डिलमाथि पुर्याएका गर्छौँ। र त्यहाँ त्यस पछाडि चाहिँ नि यो बजारमा हुने हाम्रा व्यापारीहरूले बिहानदेखि बेलुका चाहिँ यसो दोकान खोलेर बस्नुहुन्छ, तर दोकान खोल्दाखेरि त्यो धुलोहरू गिटी र त्यो सबै गरेर एक त चाहिँ नि सबै अहिले किनमेल गर्ने मान्छे अलिअलि युवाहरू जति विदेश गइगए, अब सबैले दोकान गर्नुहुन्छ, बल्ल बल्ल दुई चारजना आउने भने पनि फोहोर सफा गर्नका दास्ती हुन्छ। ती व्यापारीहरूबाट पनि कमसेकम जनप्रतिनिधिलाई हेर्ने दृष्टिकोण हाम्रै लागि चाहिँ ठिकै गरेछ भन्ने बनाउनका लागि त्यो बाइपास बाटो बनाउनुपर्छ भनेर अहिले मैले तयारी गरिसकेको छु। र अब यो हिउँदेखि चाहिँ नि त्यो बाइपास बाटोबाट ट्र्याक्टर र टिप्पर पनि त्यो बाटोबाट सञ्चालन गर्ने कुरा चाहिँ नि यहाँ मार्फत जानकारी गराउन चाहन्छु।
ओके, अब यो वार्डको अर्को गरिमा, अहिले हामी भइरहेको यो वार्ड कार्यालय भएको ठाउँ पशुहाट, यो पशुहाटलाई चाहिँ जुन परिकल्पना र जुन सोचका साथ विकास गरिएको थियो, निर्माण गरिएको थियो, तर त्यो अनुसार यो प्रयोगमा आएन। अहिले पनि त्यति बेलाको जुन रूपरेखा थियो, जुन डिपिआर थियो, त्यो डिपिआर अनुसार प्रयोग नभएर अन्य उद्देश्य अनुसार यो प्रयोग भइरहनु यो दुःखद पनि हो नि है।
यो एउटा सम्बन्धित क्वेसन तपाईँले सोध्नुभयो। पहिला कुरा के छ भने यो दमकको पशुहाट चाहिँ नि नेपाल अधिराज्यको सबैभन्दा ठुलो चाहिँ पशुहाट हो। त्यसलाई जुन एउटा कन्सेप्टले यो त्यस बेला चाहिँ यहाँका गाईबस्तुहरू आउने सिरा, सप्तरी, धनुषा, यो पहाडको चाहिँ खोटाङ, ताप्लेजुङ, दिक्तेलदेखि तेह्रथुम, इलामदेखि सबैबाट उहाँबाट आउँथे। इभन चाहिँ नि भैँसीहरू त बिहारबाट पनि आउँथे। र त्यस बेला हामीले चाहिँ यहाँको क्वार्टरको व्यवस्थापन गरेका छौँ। गाई भैँसी चाहिँ दिने पछि बस्यो भने त्यसलाई चाहिँ कमसेकम चाहिँ त्यो उहाँहरूलाई त्यो बस्ने चाहिँ कुनै व्यवस्था गरेका थियौँ। तर अहिले यहाँ भन्दाखेरि बिहारमै सबै कृषिमा चाहिँ उतै आबद्ध भएर त्यहाँका चाहिँ पहिला उहाँका ती हामी ग्वाले ग्वाले भन्थ्यौँ हामी, त्यो भैँसीहरू चाहिँ किनबेच गर्ने साथीहरूलाई उहाँहरू यहाँ आउनुहुन्न, किनभने यहाँभन्दा उहाँ सुविधा पाउनुभयो। त्यस पछाडि अहिले चाहिँ नि यो गाई गोरुहरू व्यापारीहरूको कुरा के छ भने यो ट्र्याक्टर र यो साना गाडीहरूले अहिले चाहिँ बोर्डरमा पुर्याउने भएर यहाँ पशुहाटमा जुन हिसाबमा पहिला बजार लाग्थ्यो त्यो अवस्था बजार लागेको छैन। र त्यो नलागेको कारणले पहिला जुन उद्देश्यले चाहिँ कुरा गर्न खोजेको थियो त्यो व्यवस्थापन गर्न सकेन। यहाँ चाहिँ एउटा पशुहाटलाई चाहिँ राम्रो चाहिँ डाक्टरदेखि लिएर विभिन्न कुराहरूलाई यहीँबाट चाहिँ पशुको पनि सेवा सुविधा दिने र यसलाई चाहिँ त्यो विभिन्न टेस्ट चाहिँ चेक गर्नुपर्छ भने पनि क्वारेन्टाइन पनि यहीँबाट व्यवस्था गर्ने भनेको थियो। त्यो अहिलेसम्म नेपाल सरकारले क्वारेन्टाइनको लागि व्यवस्थापन गरेको छैन। हामीले चिठी पठायौँ, कुरा गऱ्यौँ, तर हामीले स्पेसली पशु डाक्टरहरू चाहिँ यही अफिसमा तल राखेर अहिले चाहिँ यहाँ 10वटा वार्डमा विभिन्न शिविर सञ्चालन गरेर अरू बेला चेक जाँच गर्ने काम पनि यहाँबाट हामीले चलाएका छौँ। तर जुन उद्देश्यका लागि हामीले कुरा गर्न खोजेका थियौँ त्यो उद्देश्य पुरा गर्न सकेका छैनौँ। त्यो कुरा तपाईँ यहाँ मार्फत भन्छु, त्यो मैले स्वीकार गर्नुपर्छ। यो मैले यहाँ अफिस बसेको कुरा पनि के हो भने त्यो तल्लालाई अलिक व्यवस्थित गर्नलाई यहाँ चाहिँ यो हामी पनि अफिस पनि नबसेको भए यो त चाहिँ अहिले त्यो भ्युटार जस्तै त्यो दमकको चाहिँ सभा हल जस्तै हुन्थ्यो। त्यो नहोस् भनेर सुरक्षाको दृष्टिकोणले पनि यो एउटा प्रयोग गरिराखौँ भन्ने हिसाबले गरेको कुरा। र त्यस पछाडि अहिले जे जे कुरा गरिँदैछ र यो चाहिँ नि अब अहिले दिन प्रतिदिन चाहिँ नि पशुहाट चाहिँ नि बजारभित्र पऱ्यो, अब यहाँ आवतजावतको कुरामा पनि समस्या छ, यसलाई विकल्प पो केही कुरा गर्नुपर्छ कि भनेर चाहिँ नि आम चाहिँ नि मासबाट एउटा कुरा पनि आइरहेको छ। अब यो करोडौँ रुपियाँ पैसा लगानी गरेको कुरा हो, तुरुन्तै कुरा गर्न पनि सकिँदैन र काहीँ चाहिँ नि सिफ्ट गर्नुपर्ने परिस्थिति भयो भने पनि त्यसलाई काहीँ एउटा जग्गाको पहिला व्यवस्थापन गर्नु पर्यो होला, कुरा त्यसको डिपिआर बनाउनु पर्यो होला, त्यसलाई यहाँको जस्तो सुविधा सम्पन्न बनाउनु पर्यो होला, त्यस पछाडि पनि मात्रै मात्रै त्यहाँ कुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यहाँ तपाईँले जुन उद्देश्यले गर्यो यो चाहिँ उद्देश्यअनुसार चाहिँ काम भएन भन्ने कुरा गर्नु त्यो स्वाभाविक हो, भएको कुरा हो। त्यसले चाहिँ के छ भने म चाहिँ त्यसलाई त्यो ढाकछोप गर्न चाहदिनँ, गलतलाई गलत भएको कुरा स्वीकार गर्नुपर्छ। जुन कन्सेप्टको लागि हामीले व्यवस्था गरेको त्यो चाहिँ परिपूरक गर्न सकेका छैनौँ।
अब यो ठाउँमा भूमिहीन सुकुम्बासीहरूको बसोबास पनि गजबकै छ, किनभने रतुवा नदीको किनार छ, अघि पनि कुरा गऱ्यौँ, राते होलीको किनारतिर पनि बसोबास बस्ती छ। ती भूमिहीन अव्यवस्थित बसोबासीको सन्दर्भमा तपाईँहरूले चालेका कदम के छ? वा अब तपाईँ त यत्रो 30 वर्षसम्मको जनप्रतिनिधिको तपाईँको आफ्नो अनुभव, अझै पनि म अघि के
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
गर्न सक्छु भन्ने गरेको तपाईँको आफ्नो सोच र विचार पनि होला। के छ अहिलेसम्म किन हुन सकेन तपाईँलाई लागेको कुरा? हुन् यो राज्यको अस्थिरताका कारणले मात्र हो कि यसका अन्य केही टेक्निकल कुराहरू पनि छन् जसले गर्दा यो समाधान हुन सकिरहेको छैन, अथवा यसको दिगो समाधान के हुन सक्ला तपाईँले आफूले गरेको परिकल्पना?
धन्यवाद। यो चाहिँ एकदम तपाईँले जटिल प्रश्न गर्नुभयो। यो मलाई चाहिँ के लाग्छ भने यो सुकुम्बासीको समस्याको सोलुसन यो जुनसुकै सरकार आयो भने पनि यो अन्त्यकालसम्म निराकरण गर्न सक्दैन। यो दमक नगरपालिकाकै हकको कुरामा हामीले विभिन्न उसमा चाहिँ विभिन्न तरिकाले चाहिँ कुरा गऱ्यौँ, हामीले हेरेका हौँ। 2036 सालमा चाहिँ सुरु आयो, 68 38 सालमा अर्को आयो, अर्को आयो। त्यो 1.5 बिघा जग्गा चाहिँ सुकुम्बासीलाई जङ्गल फाँड्दै गए, तर ती सुकुम्बासीको अन्त्य भएको मैले अहिलेसम्म देखेको छैन। र हामीले 2054 सालमा निर्वाचित हुँदा हामीले 55 सालमा एउटा नीतिगत रूपमा चाहिँ नगरपालिकाले निर्णय गरेका छौँ। दमक नगरपालिकामा सुकुम्बासी भनेका कति छन्, नेपाल अधिराज्यभरमा चाहिँ एक धुर जग्गा नहुने मान्छे कति छन्, केलाई आधार मानेर चाहिँ सुकुम्बासी मान्ने भन्दाखेरि 2046 सालमा जसले चाहिँ नि यो ठाउँमा भोट हालेको छ र त्यहाँदेखि यता चाहिँ नि जो जो मान्छे चाहिँ नि यहाँ उहाँहरूको 3 पुस्तामा चाहिँ नि एक धुर जग्गा छैन, ती एक धुर जग्गा नहुने मान्छेलाई केही व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले गर्दा यो दमक तत्काल चाहिँ नि दमक नगरपालिका वार्ड नम्बर 12 थियो, अहिले 7 भएको छ। त्यस बेला चाहिँ नि दमकमा 12 नम्बरमा फर्म भर्ने साथीहरू 65 जना थिए। 65 जना मध्येमा मैले चाहिँ नि 15 जनालाई 57 सालमा आयोग आयो, केही ठाउँमा चाहिँ नि काहीँ खाली जग्गा थियो, त्यो उहाँहरूलाई 10-10 धुर्का दरले दिएँ र उहाँहरूले 63 सालमा धनी पूर्जा निकाल्नुभयो। अहिले त्यो जग्गा मैले लाग्छ त्यो जग्गा उहाँहरूको नाममा छैन, त्यो पनि बेचिसक्नुभयो। र अहिले पनि फेरि अहिले आयोग आउँदाखेरि हामीले अस्ति फेरि सुकुम्बासी समस्या समाधान आयोगबाट फर्म भर्ने भनेर आइयो। अहिले 500 समथिङले चाहिँ नि मेरोमा फर्म भर्नु भएको छ। अब सरकारले पठाउँछ, दलितलाई पनि दिने, पिछडे वर्गलाई दिने, भूमि जहाँ जहाँ समस्या छ त्यो मान्छेहरूलाई चाहिँ केही जग्गा दिने भन्छ। जग्गा चाहिँ कहाँ छ त? दमक नगरपालिकाले जग्गा दिँदाखेरि कहाँ दिनुपर्ने त? पहिला त जग्गा हुनु पर्यो होला नि त उहाँले भएको। अब यो जग्गा होली पनि दर्ता गर्न पाइँदैन, सार्वजनिक सम्पत्ति पनि दर्ता गर्न पाइँदैन, खोला अवकाश क्षेत्र पनि दर्ता गर्न पाइँदैन भने यो फर्म भरेर मात्रै त्यो जनतालाई चाहिँ नि त्यो नागरिकताको फोटोकपी गर, जनसेवा कार्डको फोटोकपी गर, उसका त्यो विभिन्न कुरा गर भन्दा अनावश्यक रूपमा 50 देखि 100 रुपियाँ पैसा खर्च गर्ने हामीले चाहिँ त्यो उहाँहरूलाई दुःख दिए जस्तो मलाई लाग्छ। तथापि चाहिँ नि सरकारले दिएको कुरा त मान्नै पर्यो होला। र मलाई चाहिँ यसको सधैँभरि निराकरण गर्ने कुराहरूमा चाहिँ के हो भने स्थानीय नगरपालिकामा स्थानीय चाहिँ नगरपालिका होस् चाहे गाउँपालिका होस्, त्यहाँ चाहिँ कति सालदेखि त्यही ठाउँमा बसोबास भएका व्यक्तिहरू छन्, ती व्यक्तिहरूको चाहिँ नि उहाँहरूलाई चाहिँ नेपाल अधिराज्य भए आफ्ना चाहिँ 3 पुस्तासम्म चाहिँ एक धुर जग्गा यदि छैन भने त्यो व्यवस्थापन गर्नुपर्ने राज्यको दायित्व हो। त्यो राज्यको दायित्व मध्येमा चाहिँ स्थानीय सरकारको, मेरो वार्डको चाहिँ वार्ड अध्यक्ष भएको त्यसको दायित्व मेरो पनि हो। त्यो दायित्व पुरा गर्नका लागि हामीले पहिलो कुरा के गर्नु छ भने कतिजना हो त साँच्ची चाहिँ यो 7 नम्बर वार्डमा अथवा चाहिँ कतिजना हो, त्यो यतिजनाको चाहिँ नेपाल अधिराज्यमा काहीँ छैन भन्ने चाहिँ डाटा कलेक्सन गर्नका लागि त हामीले त सबै कुरा गर्दैनौँ। यहाँबाट उहाँको 3 पुस्ते हामी भर्छौँ, त्यो मालपोतमा पठाउँछौँ, मालपोतले दिनु पर्यो। त्यो दिएपछि त्यस्ता मान्छे यदि छ भने ती मान्छेलाई चाहिँ उहाँहरूको किनबेच नगर्ने नहुने शर्तमा उहाँहरूलाई एउटा डिपार्टमेन्ट जस्तो अथवा कुनै पनि ठाउँमा एउटा जस्तो बनाएर अथवा काहीँ चाहिँ जग्गा व्यवस्थापन गरेर किनबेच गर्न नदिने, उहाँहरूलाई बसोबास गर्नुपर्ने, शिक्षाको ग्यारेन्टी लिइदिनु पर्ने, स्वास्थ्यको ग्यारेन्टी लिइदिनु पर्ने, रोजगारको व्यवस्था गर्नुपर्ने। त्यस्ता गरिबका छोराछोरी विदेशै जान्छु भने पनि स्थानीय सरकारले काहीँ चाहिँ पठाइदियो भने ती मान्छेले पैसा कमाएर आउँछन् र आफ्नो जग्गा चाहिँ किन्छन्। त्यो किनेर जाने भएपछि उहाँहरूले स्वतः खाली गर्छ। त्यही कन्सेप्ट लिएर 2074 सालमा हामीले 75 सालमा दमक नगरपालिकाले 38वटा घर चाहिँ हामीले नमुना बस्तीमा बनायौँ। त्यस पछाडि मैले चाहिँ यो रत्व बानबाट चाहिँ सार्वजनिक जग्गाबाट केही खाली गरेर लिएर जानुपर्ने भयो। ती मान्छेहरूलाई 7वटा घर चाहिँ पुष्प धिरेनको पूर्वपट्टि लगेर बनाएर जग्गा पनि दिएँ, त्यहाँ चाहिँ खानेपानी व्यवस्था गरेको छु, टिन लगाइदिएको छु, घर बनाउने व्यवस्था गरेको छु, उहाँहरूलाई सिफ्ट गरिएको छ, राखेको छ। त्यसले गर्दाखेरि पहिलो कुरा नहुने मान्छेलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। तर व्यवस्था गर्ने चाहिँ किनबेचको कुरामा चाहिँ भोलि लगेर 10 वर्ष बनायो अनि किनबेच गरेर कुरा गऱ्यो भने यो सुकुम्बासीको समस्याको सल्युसन दीर्घकालीन रूपमा कुनै पनि सरकार आयो भने पनि गर्न सक्दैन। यसको अन्त्यको लागि मैले अघि पनि भने, अहिले पनि भन्छु, यसको अन्त्यको गरी यहाँ चाहिँ नि यो आफ्नो आफ्नो गाउँ नगरपालिकामा गाउँपालिकामा साँच्चै सुकुम्बासी कति छन् त्यसको खाका तयार गर्नु पर्यो। अब पहाडमा चाहिँ नि यहाँ चाहिँ हजारौँ रोपनी जग्गा छ, अनि दमक नगरपालिकामा आएर त्यो पनि होटल चल्ने ठाउँमा अनि कहाँ चाहिँ नि राम्रो व्यवस्था हुन्छ त्यो ठाउँमा गएर म सुकुम्बासी हो भनेर घर बनाएर कुरा गरियो भने यसको चाहिँ नि कहिले सोल्युसन हुँदैन। यसको सोल्युसनको लागि अन्तिममा चाहिँ नि त्यही हो, साँच्चै नहुने सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापन गर्ने स्थानीय सरकारले जिम्मा लिनुपर्छ। त्यसलाई त्यो डिपार्टमेन्ट बनाउने कुराहरूमा चाहिँ अपार्टमेन्ट बनाउने कुराहरूमा चाहिँ नि सङ्घीय सरकारले लगानी गर्नुपर्छ भन्ने मेरो चाहिँ कुरा
अपार्टमेन्ट, शिक्षा, स्वास्थ्य र रोजगार चाहिँ स्थानीय तहले गर्ने,
गर्नुपर्छ। शिक्षा, स्वास्थ्य र चाहिँ रोजगार स्थानीय तहले गर्नुपर्छ। अर्को कुरा पनि त्यो विपन्न परिवारको मान्छेहरू जो चाहिँ क्यापेबल भएर कुरा गर्छ भने बाहिर जान्छु केही गर्छु भन्यो भने, रोजगारको कुरामा गर्छु भन्यो भने केही पैसा लगानी गरेर पनि दिनुपर्छ।
सहुलियतमा पनि दिने।
त्यो दिएर गइसकेपछि उनीहरू पैसा कमाएर आउँछन्, उनीहरूले एउटा घर 5 धुर जस्तो जग्गा किन्छन्, घर बनाएर सर्छन्। त्यो भनेपछि अर्कोलाई व्यवस्था गर्न सकिन्छ। त्यो कुरा चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद चाहिँ भूमिराजी। यो आज धेरै दिन पछाडि चाहिँ उज्यालो खबरबाट आएर मेरो वडा कार्यालयमा आएर दमक नगरपालिकाभित्रका गतिविधिहरू 54 सालदेखि अहिलेसम्मका कुराहरू, भविभालीको कुराहरू पनि के गर्दै हुन्छ भन्ने कुरा चाहिँ जिज्ञासा रूपमा चाहिँ मलाई राख्ने सुअवसर दिनुभएमा यसको लागि म मेरो व्यक्तिगत तर्फको वडाको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो जस्ताको तस्तै कुरा सम्पूर्ण तपाईँको माध्यमबाट सुसूचित गरिदिनको लागि पनि अनुरोध गर्छु। धन्यवाद।
र यो सँगसँगै आजको यो बसाइ पनि यहीँ सकिएको छ। अर्को बसाइमा हामी अर्कै अतिथिसँग अर्को संवाद लिएर आउने नै छौँ। हेर्दै रहनुहोला उज्यालो खबर। नमस्ते।